अब यो 15 दिने कफि मेकिङ तालिम र यसको भाषागत कहिले बारिस्टा तालिम भन्छ, कहिले कफि मेकिङ भन्छन्, कुरो एउटै हो। तर विशेष गरी हामीले यो तालिम चाहिँ किन राखिरहेको भन्ने कुराहरूमा चाहिँ विगतमा हामीले वडाबाट चाहिँ सञ्चालित कार्यक्रमहरू चाहिँ हामीले एउटा जात विशेषको पनि लिएर आएको थियौँ। हामीले कहिले दलित जातिलाई दिएका थियौँ, कहिले अलिकति जनजातिहरूलाई दिएका थियौँ भने अहिले नितान्त रूपमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जुन तालिम चाहिँ दिएर चाहिँ भोलिको दिनमा केही गर्न सक्छन् र यो अहिले पिक our र अहिले एसएलसी दिएर बसेको र यो टाइम एडजस्टलाई भोलि आफ्नो भविष्य गन्तव्य कतातिर लान सकिन्छन् भन्ने हो। सबै भविष्यको रूपमा चाहिँ सबै अध्ययनशीलहरू यहाँ भाइ बहिनीहरू अध्ययनशील हुन्छन् र कोही पेसाको रूपमा पढाइ अध्ययनमा डक्टर, इन्जिनियर कुनै कुनै सबैतिर छ र त्यो सँगै चाहिँ अर्को आफूले पनि सिप हुनुपर्छ र सिप सिकेपछि आफू भोलिको दिनमा चाहिँ आफूले एउटा पहिरोल्न सकिन्छन् र व्यावसायिक रूपमा पनि जान सकोस् भनेर कफि मेकिङ तालिम चाहिँ अहिलेको परिस्थिति हेर्दै गयो भने हामी जताततै गयो भने हामी पहिला अब चिया भन्न छोड्छौँ धेरै जस्तोले, होइन, ब्ल्याक टी भन्न अलिकति रुचाउँछौँ र ती शब्दहरूलाई छोडेर हामी कहीँ पसल गयो भने हामी कफीको कफी मागिहाल्छौँ। कफी कुन चाहिँ कफी भन्ने कुराहरू अहिले विदेशीको नामबाट चाहिँ अलिकति प्रख्यात रूपमा छ, होइन। त्यसलाई सञ्चालन गर्न पनि यो कफी सिक्दै गएर पनि अपुरो हुन्छ र यसले काहीँ हामी आफैले व्यवसाय सञ्चालन गर्न पनि कफीले एउटा माध्यम गर्छ र सँगै त्यसलाई आवश्यक तालिमहरू पनि धेरै तालिमहरू हुन्छन्। यो कफी मात्रै सिकेर हुँदैन। अनि हरेक कुराहरू भाइ बहिनीहरूलाई चाहिँ मैले किन भन्दाखेरि योभन्दा अगाडि पनि भनेको थिएँ, हामी तालिमहरूमा चाहिँ हामीले विभिन्न कार्यक्रममध्ये विभिन्न हामीलाई उमेर समूहको व्यक्तिहरूलाई हामीले तालिम दिँदै गयौँ र योभन्दा अगाडि 5-6 वर्ष अगाडि हामीले विशेष गरी महिला दिदीहरू जो हामी घरमा उपस्थित भाइ बहिनीहरूको ड्याडी मम्मीहरू जुन चाहिँ घरमा धेरै कामहरूमा व्यस्त र आफ्नो रोजगारी पनि गरिरहेको कुरामा चाहिँ बाँकी भएको दिदीबहिनीहरूलाई चाहिँ हामीले अब अगाडि फ्रन्टमा आउनुपर्छ है, अब अगाडि केही गरेर अगाडि सिक्नुपर्छ, सिपमूलक कार्यक्रम सिकेर आफ्नो आय आर्जन गर्नुपर्छन् र अन्य कुराहरू पनि सिक्न पर्छन् भनेर समूहगत रूपमा चाहिँ हामीले महिला समूह भनेर भाइ बहिनीहरूलाई थाहा छ नि, होइन, ती समूहहरू दर्ता गरेर सबैले तालिम लिइसकेका छन् र धेरै तालिम पनि ल्याएको छन् र ती तालिम लिँदै गरेर आय आर्जन पनि गरेका छन् र अहिले व्यस्त पनि छन्। अझ अहिले केही समूहहरूले अहिले व्यवसायकरण रूपमा गएर धेरै कार्यक्रमहरू गरेको छन्, कारण यहाँ हेल्पर्सनिर पनि छन्, होइन, धेरै कुराहरू। अब त्यसै क्रमबद्ध रूपमा गएर हामीले बालबालिका लक्षित कार्यक्रमहरू गऱ्यौँ। बालबालिकाहरूलाई 8 देखि 16 वर्ष उमेरको बच्चाहरूलाई चाहिँ यो मोबाइलबाट चाहिँ धेरै ग्रसित र फुर्सद भयो नि मोबाइलै र अनि अध्ययनमा र खेलकुदमा चाहिँ अलिकति रुचि कम र घरमै बस्ने भएर हामीले बच्चाहरूलाई चाहिँ फुटबल ट्रेनिङ सञ्चालन गरिरहेको छ। र केही अगाडि हामीले चाहिँ फेरि यहीँ अहिले यहीँ हाम्रो पुस्तकालय, यो पुस्तकालयमा चाहिँ जुन अहिले चित्रकला तालिम बच्चाहरूलाई अहिले लगभग 55 जना तालिम गर्छ। अब त्यही अनुसारले चाहिँ हामी टिनेजहरू चाहिँ हामी अलिकता चाहिँ कहीँ जान पऱ्यो भने हामी अल्छी मान्छौँ, होइन, घुम्न जानलाई। अनि हामी अलिकता कुनै सो कुनै कन्सर्ट भयो भने हामी पहिल्यै त्यहाँ दिमाग लाउँछौँ क्या, धेरै जस्तो हामी इन्जोयमा लाग्छौँ। ती सँगै ती ठाउँमा जानलाई खर्च गर्नलाई त पकेट मनी त चाहियो र भोलि भविष्य पनि निर्धारण गर्नु पर्यो र त्यो भविष्य निर्धारण गर्दाखेरि सबै कुराहरू सिक्नुपर्छ भनेर अब भविष्य कता लाने भनेर पनि हामी अन्यल हुन्छ। अहिले एसएससी दिइराख्ने भाइ बहिनीहरूलाई चाहिँ अब एसएससी रिजल्ट आइसकेपछि आफ्नो मार्कसिट हेरेर आफ्नो रुचि हेरेर अब कुन बाटो लाग्ने भन्ने पनि थाहा छैन, अहिले धेरै अन्यल छ। जस्तो हामी साइन्स पढ, अब साइन्स लिन्छु भन्छन्, म्यानेजमेन्ट लिन्छु भन्छन्। अब हाम्रो पढाइ चाहिँ हामीले जुन अध्ययनबाट आएको मार्कसिटको रिजल्ट अनुसारले हामीले त्यसलाई वे आउटको रूपमा पनि लिएको हुँदैन र पढ्दै जाँदाखेरि गाह्रो हुँदै जान्छ अनि बिचमा पढाइ छोड्ने र त्यसपछि हामी अर्कोतिर लाग्छौँ। र यससँग चाहिँ अब जसरी यो रूपमा जान्छु, भोलि म लयरमा जान्छु, होटल म्यानेजमेन्ट पढ्छु भन्ने सबै बाटो हुन्छ। त्यो भविष्य चाहिँ भाइहरूले निर्भर गर्नुपर्छ। ती त्यस्ता क्लासहरू पनि आवश्यक छ। योभन्दा अगाडि राखेका थिएँ र भाइ बहिनीहरूलाई मैले धेरै अनुरोध चाहिँ के गरेँ भन्दाखेरि अब भाइ बहिनीहरूले जुन यो आज कार्यक्रममा यहाँ उपस्थित 15 दिन हुन्छन्, त्यसमा हाम्रो अहिले वडाको पेजहरू छन्, होइन, हाम्रो फेसबुक पेजहरू छन्।
र त्यसमा यहाँले सूचनाहरू हेरिराख्नु, किनभने हामीले सबैलाई कार्यक्रम राखेको छौँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले विकास मात्रै होइन र बाटोघाटो मात्रै बनाउने विकास मात्रै होइन, हाम्रो मेन्टली र हाम्रो स्मरण शक्ति क्षमता अगाडि बढाएर केही अगाडि बढ्न सक्न पनि विकास हो। त्यो विकासको मोडालिटीलाई हामीले धेरै रूपमा लिइरहेको हुन्छ। त्यो सबै सूचनाहरू पाइराख्यो भने भाइ बहिनीहरूले धेरै कुराहरू सिक्न सक्छन्। भोलिको कानुनी कुराहरू हुन सक्छन्, होइन, स्वास्थ्यको हेल्थको कुराहरू छ, त्यहाँ केही कार्यक्रमहरू हामीले सञ्चालन गर्नु छ, त्यो सबैसँग आबद्ध हुन सक्दैन। यी आबद्ध हुनको लागि के भने अबको सामाजिक सञ्जाल मार्फतबाट अब हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही भएर ती माध्यमबाट जाँदै गर्दाखेरि पनि अर्को हामीले यहाँ पुस्तकालयमा हामी किन कार्यक्रम राख्यौँ भन्ने पनि उल्लेख हुन्छ, वडा कार्यालयमा किन राखेन भनेर। वडामा धेरै कार्यक्रमहरू पहिला गरेर राखेका थिएँ, अब हामीले अलिकता परिवर्तन गर्दै जानुपर्छ। यो ज्ञानोदय पुस्तकालय हिजो धेरै अगाडि हाम्रो बाउबाजेले चाहिँ स्थापना गरेको यो एउटा पार्टीको रूपमा थियो। त्यसपछि पुस्तकालय भयो, 72 सालको भूकम्पबाट क्षति भयो। क्षति भइसकेपछि यो पुस्तकालयलाई पुनर्निर्माण जुन रूपमा सञ्चालन गरेर अहिले सम्पन्न भएको छ। यी सम्पन्न गर्दै गर्दाखेरि हामीले यहाँ देख्छु ऱ्याक, होइन, यो ऱ्याक किन हामीले यहाँ राख्यो भन्ने कुरामा अब हाम्रो टाइम एक्सचेन्ज गर्नको लागि चाहिँ अब आज यहाँ 15 दिनपछि सिकेर र भोलिका दिनमा हामीले हाम्रो अध्ययन जुन हामीले पढेको अध्ययनसँगै जाने अवस्थामा आउँदाखेरि हामीले यी लाइब्रेरीको स्मार्ट रूपमा अवधारणाको रूपमा अगाडि लगिरहेको छ र केही बुकहरू हामीसँग यहाँ छ र यो बुक पनि यहाँले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ निःशुल्क हो, होइन। यहाँ आएर 1 घन्टा केही न केही यहाँबाट बुकलेट आफूलाई आवश्यक छ केही अध्ययन गरेर केही सरकारी कुराहरू, केही विदेशी किताबहरू, केही यहीँको साहित्यिकहरू, यहाँलाई रुचि लाग्ने शब्दहरू केही गरेर यहाँबाट सिकेर अध्ययन गरेर पनि यहाँलाई एउटा टाइम एक्सेस र आफ्नो स्मरण क्षमता वृद्धि पनि हुन्छ। र त्यसै गरेर अहिले हामीले तल कफी मेकिङ र कफी तल मेकिङ सिकाउँदै गर्दाखेरि चाहिँ अब तल पनि पुस्तकालयबाट एउटा कफी सप राख्ने चाहिँ योजना छ। र त्यही उपस्थित मध्ये मैले प्रशिक्षकलाई भने यहाँ सबैजना उपस्थित मध्येबाट चाहिँ जो इन्ट्रेस्ट हुन्छ, होइन, एक फर्स्ट सेकेन्ड थर्ड चाहिँ छुट्याइदिनु होला। कम्तीमा हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याइसकेपछि कम्तीमा इन्ट्रेस्ट भएको अवस्थामा आयो भने हामीले यहीँ पनि एउटा व्यवस्थापन गर्न सक्छौँ। त्यसलाई प्र्याक्टिकल के हामीले 15 दिन मात्रै सिकेर, हामीले 15 दिन मात्रै सिकेर केही हुँदैन। 15 दिनपछि हामीले निरन्तर रूपमा त्यसलाई जति सिक्यौँ हामी त्यति नै राम्रो बनाउन सक्छौँ अनि हामी पक्का एउटा प्रशिक्षकको रूपमा जान सक्छौँ। किन भन्दा प्रशिक्षकले पनि सिकेरै यहीँ प्रशिक्षक भयो हो र हामी पनि सबै जनताले जितेर हामी वडा अध्यक्ष भयो। फेरि हामी निरन्तर हुँदैनौँ, होइन, हाम्रो अब 2 वर्ष कार्यकाल बाँकी छ। ती त्यस्तै हो सबै चिजहरू। अब यहाँहरूले इन्ट्रेस्ट भएर सिक्दै सिक्दै गयो भने कफी विभिन्न थरीका छन्। अब त्यो यहाँ सिकेकोले त पुग्दैन, अब त्यसलाई अलिकति सिक्नको लागि अहिले त सजिलो छ, अहिले त युट्युबदेखि लिएर छ, होइन, हरेक सामाजिक सञ्जालमा यहाँले सिक्न सक्नुहुन्छ। बिग्रियो भनेर नछोड्नु, बिग्रिन्छ काम गर्दाखेरि लडिन्छन्, होइन, हामी सानो हुँदा लड्दै लड्दै ठुलो ठुलो हुन्छन्, त्यसपछि हाम्रो अलिकता मेन्टली फरक हुँदै जान्छन्। अब हाम्रो सोच हिजो चञ्चलै थियो, अब म्याच्योर हुँदै जान्छ, त्यसपछि एउटा अभिभावक बन्छन्, अभिभावकको फेरि जिम्मेवारी आउँछन्, होइन, त्यसपछि फेरि पालन पोषण कुरा आउँछन्। हामीले जसरी हामीले प्यारेन्ट्सले हुर्काएर यो ठाउँमा यसरी पुऱ्याएपछि हामीलाई पनि प्यारेन्ट्सले त्यसरी नै हेर्नुपर्छ, किन पालोको पैँचो हुन्छ कि यो सर्कल एउटा भूगोल घुमिरहेको छ। त्यही भएर हामीले सबैको सम्मान गर्न पनि हामीले सिक्नुपर्छ र सम्मान पनि गर्नुपर्छ। त्यही हुनाले यो कफी मेकिङले चाहिँ यहाँहरूले धेरै राम्रो अगाडि बढ्नु होला र हामीले अघि भने फर्स्ट सेकेन्ड थर्ड पनि एउटा राखौँला। र यी बाहेक चाहिँ हामीले अब बच्चाको इन्ट्रेस्ट छ भने प्रशिक्षकले एउटा टिप्दिनु, अब यो लाइनमा म जान्छु है अलिकता भन्यो भने हामीले उद्यमशील तालिम पनि हामीले दिन्छौँ। किन भन्दाखेरि सिकेर भोलि कुनै सञ्चालन गर्न जाँदाखेरि त म सिक्छु मात्रै भनेर भएन, सिकेर म अब एउटा कफी सप खोल्छु अनि त्यसलाई कुन रूपमा लाने भनेर थाहा हुँदैन। कफी सप सञ्चालन गर्दाखेरि त्यहाँ हामीले सिक्न पर्ने, हामीले संस्कारको कुरा सिक्न पर्यो, होइन। कुनै पब्लिक कफी सप आउँदाखेरि त्यसलाई कसरी सद्भाव गर्ने र कसरी बोलीचाली गर्ने, होइन, ती कुराहरू चाहिँ हामीले सिक्नको लागि पनि हामीले तालिम अस्ति दिएको थियौँ।
त्यो त कोर्समै हुन्छ, ट्रेनिङभित्रै हुन्छ त्यो चाहिँ।
त्यही भएर हामीले फरक फरक छ।
अब हामीले पर्सिबाट चाहिँ हामीले फेरि हाम्रो वडाका जुन कौशी खेती गरिराख्नुभएका दिदीबहिनीहरूलाई चाहिँ पर्सि हामीले 5 गतेबाट हामीले तालिम दिँदैछौँ। लगभग त्यहाँ पनि 60 जना सङ्ख्याको रूपमा छ। पर्सि हामी 11 बजेबाटै सुरु गर्छौँ वडामा, होइन। अब त्यही भएर विभिन्न किसिमको फरक फरक हामीले कार्यक्रम गर्छौँ। तर के भन्दाखेरि अब भाइ बहिनीहरू चाहिँ लजाउनु हुँदैन है। हामी घरबाट अलिक कम निस्किन्छौँ, हामी साथीभाइ भयो भने सबै कुरा गर्छ, अनि अन्य बाहिर गएपछि हामी अलिकता अड लाग्छ के हो। अब हामी चाहिँ अलिक चेन्ज भएर चाहिँ किन भन्दाखेरि बोलेपछि त्यो गन्तव्य पुगिन्छ, नबोलीसम्म केही पनि पुग्दैन, बोल्नेको पिठो नि बिक्छन् भने जस्तो जे बोल्यो आफूले पाइन्छ। तर राम्रो किन भन्दा त्यसले आफूलाई अपग्रेड पनि गर्छ भन्ने चाहिँ हो। त्यही भएर यो कफी मेकिङमा जुन आज सबैजना उपस्थित भएको छ, तर 15 दिन चाहिँ यहाँहरू उपस्थित भइदिनु होला है। किनभने अब कलेजको पनि लगभग एक्जाम छ, कलेज कसैको होला, त्यसलाई टाइम एडजस्ट प्रशिक्षकज्यूले चाहिँ एउटा अहिले यो छलफलपछि चाहिँ एउटा यहाँ ट्रेनिङबाट नै कुरा राख्नुहुन्छ होला। यी त्यस्ता चिजहरू चाहिँ सकभर चाहिँ टाइमिङ मिलाएर नछुटाउनु होला। किन भन्दाखेरि छुट्याइसक्यो भने प्रशिक्षकले सिकाएको चाहिँ महत्त्व हुँदैन। तपाईँहरूले आज उपस्थित भयो, भोलि भएन, पर्सि भयो भने त्यो जुन सिकाउने पाटोहरू चाहिँ तपाईँहरू बिचमा पर्नुहुन्छ। पढाइको सँगसँगै बिचमा छोड्यो भने त भोलि एक्जाम लिँदा त बिचको त आउँदैन, होइन, त्यो आलोकाँच हुन्छ। त्यो नियमित रूपमा चाहिँ यहाँहरू उपस्थित भइदिनु होला, यहाँहरूले लाग्दिनु होला। र अन्य कार्यक्रमहरूमा चाहिँ हामीले अहिले एउटा हाम्रो सदस्यलाई जिम्मा दिनु पर्ला जस्तो एउटा ग्रुप बनाइदिनु, होइन, हाम्रो त्यो ग्रुप पनि छ, त्यसमा एडमिट गराइदियो भने कम्तीमा भोलिको सूचनाको हक पनि सबैले पाउँछन् र सबैले यो मात्रै सिकेन भोलि अब भने अहिले हामीले सामुदायिक टिका स्कुलमा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सुरुवात गरेको छ बेकरी तालिम 9 क्लासलाई। 9 क्लासलाई किन सुरु गर्यो भन्ने भन्दाखेरि हामी अलिकति सिकाउने ट्रेनिङहरू अरू धेरै ठाउँमा सक्छौँ, तर सामुदायिक स्कुलको भाइ बहिनी बच्चा विद्यार्थीहरूले चाहिँ अलिकति गाह्रो छ। किन भन्दाखेरि अलिकता निम्न वर्गको भएर भोलि उनीहरू पनि त्यो एसइसीबाट पास आउट भएपछि केही सिक्न सकोस्, केही आफ्नो उद्यमी गर्न सकोस् भनेर। अब नौमा पुगेपछि हामीले उहाँलाई के दिनुपर्छ, फेरि त्यो कफी तालिमै दिनुपर्छ यीसँगै जानको लागि, होइन। त्यसरी चाहिँ हामीले अगाडि बढाइरहेको हुन्छ। ती धेरै कुराहरू हुन्छन्। अब धेरै समय नलिएर यहाँहरू राम्रोसँग सिकिदिनु होला। यहाँहरू सिकेर केही न केही उद्यमशील बन्यो भने हामीलाई खुसी लाग्छ। भोलि म है व्यवसायमा जान्छु भन्यो भने यहाँहरूले वडामा आएर अनुरोध गर्नु, हाम्रो सदस्यहरू हुन्छन्, होइन, सदस्यहरू सबैले सबैलाई चिने हुन्छ, र नचिने पनि आफ्नो आफ्नो क्षेत्रको सदस्यलाई भन्ने भने भोलि हामीले उद्यमशील बन्नको लागि जसरी अहिले हामीले महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले सामानहरू वितरण गर्छौँ कतिपय चिजहरू, त्यसले चाहिँ भोलि किन भन्दाखेरि अलिकति अपग्रेड गर्न सकोस् र आर्थिकबाट पनि अलिकता कम परोस् भन्ने चाहिँ हामीले सामानहरू पनि वितरण गर्छौँ।
यसमा चाहिँ तपाईँहरू सबै साना भाइ बहिनीहरू देखेँ, साह्रै खुसी लाग्यो। तपाईँहरूले मजाले सिक्नुहोस्, विदेशतिर जानुहुन्छ भने त्यो व्यवसाय राम्रो हुन्छ। यहीँ हुन्छ भने पनि तपाईँहरूले प्रशिक्षकलाई एकदम सम्बन्ध राख्नुहोस्। उहाँहरूलाई धेरै ठाउँ यस्तो कफी पसल हुने मान्छे चाहिरहेको हुन्छ, उहाँहरूले तपाईँहरूलाई यो काम नसकिँदै पनि जागिर लगाइदिन सक्नुहुन्छ। अस्ति एक दुई ठाउँ त्यस्तो ट्रेनिङ गरेको, त्यो काम उहाँहरूको काम देखेर तपाईँहरूलाई तुरुन्तै जागिर भयो। सकेसम्म सक्नुहुन्छ आफ्नो क्षमताले भ्याउँछ भने सानो सटर खोलेर आफ्नै व्यवसाय गर्नुहोस्, अर्काकोमा काम गर्नुभन्दा आफू सक्षम हुनुहुन्छ भने त्यो गर्नुहोस्। अनि हाम्रो समितिको मुख्य यो संस्कृति पाटो हो, त्यसमा पनि तपाईँहरूले कला संस्कृति बाजागाजादेखि लिएर अरू के काम गर्नु सक्नुहुन्छ त्यसमा चाहिँ अब आगामी सालको बजेट बनाउँदा तपाईँहरूले एक नम्बरमा भाषा, म श्रेष्ठ लेख्छु, भाषा नेवारी भाषा बोल्नु जान्दिनँ, मलाई महानगरमा कति अप्ठ्यारो भयो। मेरो अघिल्लो पुस्ता बुवा आमाले सम्म बोल्नुहुन्छ, मेरो पुस्तामा आएर त्यो हरायो। तपाईँहरूले त्यो आफ्नो चलिआएको भाषालाई चाहिँ कन्टिन्यू गर्ने प्रयास गर्नुहोला। अरू हाम्रो वडामा अरू त्यस्तो संस्कृति सम्बन्धी यो उद्योग सम्बन्धी चाहिँ साह्रै अर्को पनि हाम्रो महानगरमा दुईवटा छ क्या उद्योग, त्यसले गर्दा उद्योगमा चाहिँ हामीले धेरै काम गर्नु गर्दैनौँ, अर्को शाखाले गर्छ। यसपालि यति गर्यो, अरू पनि यस्तो कार्यक्रम त राखौँला। आगामी वर्षमा योभन्दा तपाईँहरूले संस्कृति संरक्षणमा, हाम्रो महानगरको संस्कृति संरक्षणमा के गर्नु पर्छ, आवश्यक छ। राजेश दाई यहाँ वडामा तपाईँहरूले कुरा राख्नु, हामी कार्यक्रम राख्छौँ। यति भन्दै तपाईँहरूको यो ट्रेनिङ सफल होस्, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
दिनुभएको छ। त्यो भनेको हाम्रो लागि निकै नै ठुलो कुरा हो, किनभने हामीले हाम्रो वडावासीको निमित्त भनेर विनियोजित बजेट हैन, महानगरबाट हामीले सापटी यसो पैँचो लिएर आएको बजेट हामीले हाम्रै वडावासीलाई दिन पाउँदा हामीलाई निकै खुसी लाग्छ। त्यसले गर्दाखेरि यो चिजको चाहिँ भरपुर सदुपयोग गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दै।
सधैँ हामी वडामा जतिखेर कार्यक्रमहरू हुँदाखेरि पनि एकदमै धेरै लेडिजहरूलाई मात्र देख्छौँ। योपालि चाहिँ एकदमै यङ यङ जस हाम्रो भाइहरू होला, मभन्दा त अलि दाइ पनि हुनुहुन्छ कि तैपनि जस महिला पुरुष अब बराबर देख्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ। यो भनेको एकदमै राम्रो कुरा हो, नत्र लेडिज मात्रै देखिन्थ्यो प्राय, जेन्ट्सहरूलाई कसरी ल्याउने होला भनेर हामी सोचिरहेको हुन्थ्यौँ। सबै आउनु भएको रहेछ, उहाँहरूलाई पनि एकदमै जस धन्यवाद दिन मन लाग्यो मलाई, किनभने यसपालि चाहिँ अलि राम्रै यङहरू नै उपस्थित हुनुभएको छ। पक्कै पनि कफि मेकिङ तालिमले चाहिँ हजुरहरूको जीवनमा कुनै एउटा नयाँ ऊर्जा थपोस्, जसको कारणले गर्दा चाहिँ हजुरहरूलाई यो एकदमै व्यवहारिक छ। यो सिकिसकेपछि हजुरहरूलाई जहाँसुकै गएर सायद आफूले सक्नुहुन्छ भने त राम्रै हो। यो प्रशिक्षण समितिभरिमा आफूले सिकेर त्योभन्दा पछाडि आफै गर्न सक्नुहुन्छ भने त झन् बेस्ट हुन्छ, नभए पनि आफूले एउटा केही काम गरी खान्छु भनेर चाहिँ एउटा बाटो चाहिँ एकदमै राम्रो छ। किनभने बारिस्टा हामीले पनि पहिला गराइसकेका छौँ, त्योभन्दा अगाडि दुई पटक बारिस्ताको ट्रेनिङ पनि भइसकेको छ ललितपुर महानगरपालिका वडा नम्बर 2बाट। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ एकदमै व्यवहारिक रूपमा लिनुहोस् र यो प्रशिक्षणको समयभरि एकदमै नियमितता दिएर राम्रोसँग आफ्नो कार्यलाई चाहिँ सफलतापूर्वक सिक्नुहोस् र भोलिको दिनमा सिकेर कुनै दिन सिकिकन पनि सिकाउने क्षमता पनि हजुरहरूमा अभिवृद्धि होस् भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 2 को तर्फबाट एकदमै धेरै स्वागत भन्न चाहन्छु।
यसको स्कोप चाहिँ एकदम ह्युज नै छ, बाहिर जानको लागि त भइ नै हाल्यो भने पहिला पहिला हामीले कफी सपहरू कम कम देख्थ्यौँ नि, अहिले चाहिँ हामीले दुई घरपछि नै कफी सपहरू देख्छौँ र यसको अझै पनि फ्युचर राम्रो छ यसको, किनकि हाम्रो त्यही के भन्छ कफी ग्रोथको लागि पनि राम्रो मानिन्छ कि, त्यही भएर चाहिँ फ्युचरमा चाहिँ हाम्रो कफी उसको सम्बन्धी चाहिँ राम्रो नै हुन्छ एकदमै फ्युचर। त्यही भएर चाहिँ सिरियस भएर सिक्नुहुन्छ भन्ने आश गर्दछु र सिकेको कुरालाई पनि केही हदसम्म आफूले अब काम गरेर हुन्छ कि अथवा अझै यसलाई बढाउने कि आफ्नै क्याफे खोल्ने कि अब आफन्तहरूको क्याफेमा हेल्प गर्न जाने कि कसरी हुन्छ युटिलाइज गर्नुहुन्छ भन्ने आश गर्दछु।
त्यो भन्दै म हजुरहरूलाई सानो जानकारी गराउँछु। आज हामी यो बिल्डिङमा कफीको तयारीमा यसरी तालिममा सुरुवात गर्छौँ। योभन्दा यो बिल्डिङको कुरा सानो म अनुरोध गर्न चाहन्छु। म यो ज्ञानदेव पुस्तकालयको सचिव भएको हुँदा हाम्रो यहाँ टिमका साथीहरू के थियो, भर्खर भर्खर नयाँ घर बन्दै थियो 40 वर्ष अगाडि। हामीले यहाँ घर बनाउने मान्छे ढुङ्गा बालुवा इँटा ल्याएर बागमती खोलाबाट कति साइकलमा बालुवा ल्याएर पनि काम गऱ्यौँ, कति श्रमदान गऱ्यौँ। तर त्यसलाई त्यो 72 सालको भैँचाले भत्काइदियो। तर आउँदा हाम्रो राजेश कुमार वडाध्यक्षज्यू आएपछि अहिले भव्य राम्रो होइन बिल्डिङ भएको छ। यसमा हामीले के गरिरहेको छौँ, अस्ति मात्रै हाम्रो के अरे बच्चाको तालिम सुरु गरेका छौँ चित्रकला, त्यस्तै कफी तालिम सुरु हुन्छ, त्यस्तै अरू गर्छौँ। अब यहाँ कोसेली घर सुरु हुँदैछ। र तपाईँहरूलाई के भन्नुहुन्छ भने यो भाइ बहिनीहरूलाई विशेष गरी तपाईँहरूले सिकाएको कफीलाई हामीले यहीँ पनि बिक्री गर्न पाऊँ, यहीँ बेच्न पाऊँ, तपाईँलाई सन्तुष्टि होस् होइन। हामी कफी बनाउँछौँ अथवा कुनै तालिम लिन्छौँ, त्यो बिर्सेर जान्छौँ, सायद सर्टिफिकेट पनि दिनुहुन्छ होला म्याडमहरूले, त्यो सिरामा हाल्छौँ बिर्सिन्छौँ। मैले पनि ब्याङ्कमा काम गरेर कतिवटा तालिम लिएँ होइन, तालिम लिँदै गर्थेँ, तर त्यो युटिलाइज नगर्दा बिर्सिँदै जान्छ के। त्यही भएर यो कुरालाई मनन गर्दै अब हजुरहरूलाई म यस कार्यक्रममा समावेश भएको हुनाले पुनः हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यो कफि मेकिङ तालिम राम्रोसँग सुसम्पन्न होस्।
युटिलाइज गर्दै जानुहोला भन्दै मेरो सानो दुई शब्द है धन्यवाद।
अब जस्तो साइन्स पढ्दा पढ्दा कोही के अरे अब डक्टरै पढ्छन् होला, भोलि नसकेर छोड्यो भने भोलि हाम्रो साथीभाइ त्यो हुन्छ। अनि हाम्रो चाहिँ कस्तो सोच छ भन्दा आज चित्त नबुझे कि भोलि केही न केही गरिदिइहाल्ने, अनि घरको परिवार टेन्सन।
जुन यो उसको चाहिँ मैले 5 वर्ष चाहिँ मैले कफीलाई रेगुलर युज गर्छु। म 102 केजीबाट अहिले म 70 केजीमा छु।
भनेपछि यो म तपाईँहरूलाई जो पढ्दै हुनुहुन्छ उहाँलाई उदाहरण पनि हुनसक्छ भनेर मैले हजुर विदाउट सुगर हुनु पऱ्यो त्यो चाहिँ, त्यसले चाहिँ फ्याटी लिभरलाई कम गर्छ।
बट विदाउट सुगर हुनुपर्छ है, चिनी गुलियो हामीले चाहिँ
र अब अर्को कुरा कसो भने म अफिसमा पनि खाने र अफिसमा चाहिँ हाम्रो जसले बनाइदिनु हुन्थ्यो उहाँसँग डिपेन्ड हुनु पऱ्यो। अर्को कुरा भने कि बाहिर गएर खानु पऱ्यो, त्यहाँ चाहिँ कस्तो हुन्छ भने कस्ट भेरिएसन 200 पनि पर्छ, 250 पनि पर्छ, 160 रुपियाँ पनि पर्छ ब्ल्याक कफीलाई। भनेपछि यदि तपाईँसँग आफैसँग चाहिँ तपाईँहरू अब पछि त एउटा कुनै न कुनै उसमा आबद्ध भइहाल्नुहुन्छ, IT फिल्डमा जानु होला अथवा म्यानेजमेन्टमा जानु होला, तपाईँलाई कफी के हो, what is coffee र यसलाई चाहिँ कसरी खानुपर्छ, कसरी सदुपयोग गर्नुपर्छ भनेर एउटा सामान्य ट्रेनिङ तपाईँहरूले लिनुभयो भने भोलि अरूसँग डिपेन्डेन्ट पनि हुनु परेन र एउटा कफी बनाउनलाई विदिन 5 मिनट्समा तपाईँले एउटा कफी बनाएर खान सक्नुहुन्छ र टेस्ट पनि आफूले बनाएको कफी फरक हुनसक्छ भन्ने हिसाबले म चाहिँ सकेसम्म सिक्छु। र अलिकति म्यामहरूको तर्फबाट मलाई चाहिँ के एउटा एसुरेन्स पनि चाहिन्छ भने कति घन्टा हामी चाहिँ जस्तो अब आजको डिले भयो, जस्तो म
कसरी चलाएको त?
होइन, आज मात्रै हो।
मेरो ल्याङ्ग्वेज मेरो अफिस चाहिँ आफ्टर नुन पछि मेरो स्टार्ट हुन्छ, किनभने मेरो IT field भएको भएर र सफ्टवेयर बेसिस भएको भएर चाहिँ ऊ छ। र मैले खास त मेरो बिहान 10 देखि थियो र हेल्थको कारणले गर्दा मैले मर्निङ सिफ्टलाई चाहिँ मैले हटाएको कारणले म सकेसम्म आबद्ध हुन्छु म्याम।